नमस्कार साथीहरूलाई, हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा तपाईलाई स्वागत छ। आज यस भिडियोमा नेपालको कर शिक्षा पुस्तिका 2081 मा समावेश गरिएको विषयमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आज हाम्रो यो तेस्रो भाग हो। पहिलो दोस्रो भागमा चाहिँ हामी इन्कम ट्याक्स र भ्याटको बारेमा बताएका थियौँ। यो तेस्रो भागमा चाहिँ हामी अन्तःशुल्कको बारेमा बताउन गइरहेका छौँ र भिडियोहरू अन्तिमसम्म हेर्नुहोला। अन्तःशुल्क यहाँनिर चाहिँ केही प्रश्नहरू छन्, यसको त्यही साथसाथै यसको एन्सरहरू पनि छ, तपाईँहरू हेरेर बुझ्न सक्नुहुन्छ। जस्तै म होटेल चलाइरहेको छु, स्थायी लेखा नम्बर छ, अब होटेलमा मदिरा पनि बेच्ने सोच छ, मैले छुट्टै इजाजत पत्र लिनुपर्छ कि पर्दैन भनेर प्रश्न छ। यसमा चाहिँ अन्तःशुल्क जन्य वस्तु तथा सेवाको कारोबार गर्नु पूर्व कर कार्यालयबाट इजाजत लिनुपर्दछ। तपाईले मदिराको कारोबार गर्न लाग्नु भएकाले अनिवार्य रूपमा इजाजत लिएर मात्र मदिरा बेच्न पाउनुहुन्छ। जस्तो अन्तःशुल्क जन्य वस्तु भनेको चाहिँ तपाईँको मदिराहरू भयो, त्यसै गरी सुर्ती, यस्तोको तपाईँहरू कारोबार गर्दै हुनुहुन्छ भने तपाईँहरूले अन्तःशुल्कबाट तपाईँको कार्यालयबाट इजाजत पत्र लिनुपर्छ। इजाजत पत्र नलिई तपाईँले कारोबार गर्न पाउनु हुँदैन। त्यस्तै अर्को प्रश्न छ, मेरो किराना पसल छ, म मदिरा बेच्न चाहन्छु, म मदिरा बेच्न पाउँछु कि पाउँदिनँ भन्ने छ। तपाईँ किराना पसलमा मदिरा बेच्न पाउनुहुन्छ, तर मदिरा बिक्री कक्ष भनी छुट्टै राख्नुपर्छ। जस्तो तपाईँले किराना पसलमा बेच्न त पाउनुहुन्छ, तर तपाईँले अलगै एउटा साइडमा तपाईँले ठाउँ बनाएर अलगै साइड अलगै कक्ष बनाउनु पर्ने हुन्छ। सर्वप्रथम कर कार्यालयबाट इजाजत, त्यसको लागि पनि तपाईँले सुरुमा चाहिँ इजाजत पत्र लिने, त्यसपछि अलगै कक्ष बनाउने र यहाँ तपाईँले मदिरा बेच्न पाउनुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न इजाजत लिनुपर्छ कि पर्दैन भनेर भन्नु जस्तो छ। त्यसमा चाहिँ सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न इजाजत लिनुपर्छ कि पर्दैन भन्ने कुरा छ। त्यसको लागि चाहिँ तपाईँले लिनुपर्छ। इजाजत नलिई कारोबार गरेको पाइएमा कानुन बमोजिम जरिवाना लाग्छ। तपाईँले जस्तो आयकर तिरिरहनु भएको छ, मदिरा र सुर्ती बेचे बापत छुट्टै कर तिर्नुपर्छ र भन्ने प्रश्न छ। त्यसमा चाहिँ मदिरा र सुर्तीजन्य पदार्थको कारोबार गर्नेले इजाजत बापत र नवीकरण बापत निश्चित शुल्क तिर्नुपर्छ। त्यो शुल्क कति छ म तपाईँहरूलाई भन्ने छु पछि। प्रत्येक वर्ष साउनभित्र इजाजत पत्र नवीकरण गराउनुपर्छ, अन्यथा जरिवाना लाग्छ। तपाईँले प्रत्येक वर्ष सकिएको साउनभित्र चाहिँ तपाईँले इजाजत पत्रलाई नवीकरण गर्नुपर्छ। मदिरा बिक्री विवरणका लागि लिने इजाजत दस्तुर नवीकरण शुल्क कति हो भन्ने कुरा आयो। अब मदिराको कारोबारको प्रकृतिका आधारमा इजाजत शुल्क र नवीकरण शुल्क तय हुन्छ। जस्तै त्यसै गरी क्षेत्रगत रूपमा गाउँपालिका, नगरपालिका, महानगरपालिका अथवा उपमहानगरपालिका, त्यसै गरी होटेल, किराना पसल, वितरक, थोक विक्रेता आदि सबैको लागि पृथक पृथक दर कायम गरिएको छ। मदिरा इजाजत दस्तुर र नवीकरण शुल्क 2081-82 को के छ भन्दाखेरि विदेशी तथा स्वदेशी मदिरा बिक्री खोली बिर्को खोली बिक्री गर्ने पर्यटन स्तरको रेस्टुरेन्ट तथा रिसोर्ट अथवा पार्टी प्यालेसमा चाहिँ तपाईँले 11,000 लाग्छ नवीकरण दस्तुर इजाजत दस्तुर तपाईँको नवीकरण शुल्क। त्यसै गरी स्वदेशी मदिरा बिर्को खोली बिक्री गर्ने सामान्य स्तरको रेस्टुरेन्ट र होटेल लज यस्तोमा चाहिँ 6,000 रुपियाँ लाग्छ। मदिरा वितरक तपाईँको 45,000 लाग्छ। मदिरा थोक विक्रेता 30,000 लाग्छ। स्वदेशी तथा विदेशी मदिरा बिक्री गर्ने खुद्रा विक्रेता त्यसमा 15,000 लाग्छ। स्वदेशी मदिरा पसल खुद्रा विक्रेता उपमहानगरपालिका अथवा नगरपालिका अथवा महानगरपालिका छ भने चाहिँ 11,000, गाउँपालिकामा छ भने चाहिँ 6,000। त्यसै गरी मदिरा बिक्री गर्ने डिपार्टमेन्ट स्टोर 30,000, वाइन ब्रान्डी फलफुलमा आधारित मात्र बनाउने प्रतिष्ठानका लागि उत्पादन इजाजत दस्तुर रु 1 लाख रुपियाँ। त्यसै गरी सुर्ती चुरोट र गुटखा दस्तुर नवीकरण शुल्क 2081-82 को लागि थोक विक्रेता 12,000, खुद्रा विक्रेता 3,000। अन्तःशुल्क इजाजत पत्र नवीकरण नगरे के हुन्छ? यदि तपाईँले नवीकरण गर्नु भएन भने चाहिँ जरिवाना लाग्छ। जरिवाना कति लाग्छ त भन्दाखेरि साउनभित्र नगएमा लाग्ने जरिवाना चाहिँ निम्न अनुसार छ। भदौ असोज कार्तिकसम्म गर्नुभयो भने 25%, त्यसै गरी तपाईँको मङ्सिर पुस माघसम्ममा गर्नुभयो भने 50%, फागुन चैत वैशाखसम्म गर्नुभयो भने 75%, जेठ असारसम्ममा गर्नुभयो भने चाहिँ 100%, तपाईँको जति दस्तुर छ त्यसको 100%। त्यसै गरी तपाईँको जरिवाना उत्पादक र पैठारीकर्ताको हकमा भदौ असोज कार्तिकसम्म गर्नुभयो भने 50%, मङ्सिर पुस माघ भयो भने 100% र फागुनदेखि असार मसान्तसम्म गर्नु भएन भने चाहिँ 200%। अन्तःशुल्क इजाजत नलिई कारोबार गरे के हुन्छ? अन्तःशुल्क इजाजत नलिई गर्दा तपाईँलाई दण्ड हुन्छ, सजाय हुन्छ, 5,000देखि 15,000सम्म जरिवाना पनि लाग्न सक्छ। अन्तःशुल्क स्टिकर प्रयोग नभएका मदिरा सुर्तीजन्य पदार्थको कारोबार गरेमा के हुन्छ? यसरी कारोबार गरेमा कानुन तपाईँलाई कारबाही हुन्छ। नेपालभित्र उत्पादन या पैठारी हुने मदिरा र सुर्तीजन्य पदार्थ उत्पादन वा भण्डार गर्दाका बेला अन्तःशुल्क स्टिकर टाँस गर्नुपर्दछ। मदिराको बिक्री बिर्को र कार्टुनमा समेत स्टिकर प्रयोग गर्नुपर्दछ। सुर्तीजन्य पदार्थको प्याकेट, बट्टा वा पोकामा स्टिकर टाँस गर्नुपर्दछ। अन्तःशुल्क सम्बन्धी थप जाने अन्तःशुल्क इजाजत पत्र प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ। अन्तःशुल्क इजाजत पत्र आन्तरिक राजस्व विभागको वेबसाइटमा गई स्वयंले नवीकरण गर्न मिल्छ। अन्तःशुल्क स्टिकर टाँस नगरिएको मदिरा वा सुर्तीजन्य पदार्थ अवैध मानिन्छ। कर तिर्दा तपाईँले ध्यान दिनुपर्ने कुराहरू, कर तिर्नुपर्ने कार्यालय, कार्यालय कोड, जुन शीर्षकमा तिर्ने हो, कुन आर्थिक वर्षको हो र स्थायी लेखा नम्बरमा विशेष ध्यान दिनु। आज हामीले जुन अन्तःशुल्कको बारेमा चाहिँ यति नै छ। त्यसै गरी हामीले योभन्दा पहिला भिडियोहरू बनाइसकेका छौँ। मिसम्याचको सम्बन्धी नै हामीले भिडियो बनाएर हालिसकेका छौँ। त्यसै गरी हामीले जुन आर्थिक वर्ष 2081ले गरेका केही विशेष छुट तथा सहुलियतहरू, यसको बारेमा नि हामीले भिडियो बनाएर पहिला नै हालिसकेका छौँ। तपाईँहरू मेरो पहिलाको भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ, यो बारेमा भिडियोहरू पहिला नै हालेको छु। र अन्तिममा तपाईँहरूलाई केही प्रश्न भए तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ, हामी सक्दो छिटो उत्तर दिने प्रयास गर्नेछौँ। हामीलाई आशा छ कि यो भिडियोले तपाईँलाई अन्तःशुल्कको बारेमा केही जानकारी दिएको छ र भविष्यमा पनि तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियो लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, thank you, नमस्कार।